परमेश्वरको साक्षी गरेर परमेश्वरलाई सुम्पेर हाम्रा आदरणीय अग्रज अगुवाको मुखाको र बिन्दु भएर आएका धारिला र तेजिला वचनलाई हृदयमा सजाएर जाने दिन हो। सबैले एकदम उत्साही साथ एकदम ध्यान परमेश्वरमा कनेक्ट गरेर बस्नु होला भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। र हाम्रा आदरणीय अग्रज अगुवा जो यसमा रहेर हामीलाई सदा सर्वत्र दिन रात घाम पानी घर परिवार केही नभनिकन पनि सदा सर्वत्र परमेश्वरको राज्यमा मैले परमेश्वरको वचन खुवाउनुपर्छ, मेरा सन्तानहरूलाई परमेश्वरको वचन खुवाउनुपर्छ भनेर निरन्तर हाम्रो निम्ति उपस्थित भइरहनुहुने आदरणीय सर हजुर म्याम हजुरप्रति शिर झुकाएर नमस्कार गर्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा सम्पूर्ण परिवारमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त त्यसै गरी टाढाको दूरीलाई अझ नजिक बनाउँदै चक्रपथ शाखामा पनि परमेश्वरको वचन खुवाउनुहुने राजु सर हजुर, शर्मिला म्याम हजुर र समस्त परिवारमा पनि म टाढैबाट शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई ईश्वर चिनाउनुहुने, एकदम चङ्गाइ गर्नुहुने सर म्यामप्रति उच्च सम्मान व्यक्त गर्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज टाढादेखि आफ्नो कामलाई छोडेर सदा सर्वत्र परमेश्वरकै काम गर्नुपर्छ, हामीले यहाँबाट वचन लगेर मेरो शाखामा बिरुवा रोप्नुपर्छ भनेर समस्त देशभरिबाट पाल्नुहुने समस्त अगुवा सर म्याम लिडर, अग्रज लिडर सर म्यामप्रति म चक्रपथ शाखाको लिडर पूर्ण तर्फबाट शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी वाद्यवादक सर हजुर, क्यामेरा पर्सन सर हजुरप्रति पनि उच्च सम्मान व्यक्त गर्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज शुभारम्भको प्रार्थनामा स्वयं परमेश्वर पिताले मलाई उभ्याउनु भयो। लामो समयपछि म यस भवनमा खडा हुन पाएको छु। पिता, बोल्नेवाला स्वयं हजुर हुनुहुन्छ, म नै परमेश्वर पिता जति पनि वचन मेरो मुखबाट बोल्नुहुन्छ स्वयं हजुर बोल्नुहोस् भन्दै मेरो सारा जीवन हजुरलाई सुम्पिँदै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दै पहिलो प्रार्थना शुभ अन्त भइसकेको छ। सबैले आफ्नो आँखा बन्द गरेर भित्रको आँखा खोलेर दाहिने हात छातीमा राखेर स्वयं परमेश्वर पितासँग कनेक्ट गरेर जति पनि समस्या छन् स्वयं परमेश्वरलाई सुम्पेर माग्नुहोला भन्दै ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। धन्यवाद परमात्मा पिता हजुरलाई गुरु मसीह येशूको नाउँमा। आज सोमबारको लिडर शिक्षाको दिन, शिक्षा वचनको दिन, परमात्मा पिता आज जति पनि हजुरको सन्तानहरूलाई टाढाबाट यस भवनमा उपस्थित गराएर ल्याउनु भएको छ पिता, आज दिनभरि यस भवनमा राखेर हजुरले हजुरका पवित्र वचन हजुरका प्रत्येक जनको मनमा एकदम बस्न सफल, हृदयमा बस्न सफल, जति पनि छल कपट मन भए पनि बाहिर प्राप्तिएर परमात्मा पिता आजको यो 3 घन्टाको समय हजुरको बालकहरूलाई हजुरको एकदम हजुरको पवित्र आत्मा बनाइदिएर ढुङ्गाको मनलाई बाहिर फालिदिएर पवित्र कोमल हृदय मुटु बनाइदिएर जति पनि वचन छन् एकदम हृदयमा भर्न सफल बनाइसक्नुभयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। आज 3 घन्टाको समय स्वयं हजुरको राज्य हजुरको हातमा सुम्पेर परमात्मा पिता आज जति पनि वचन हुन्छन्, जति पनि भोजन हुन्छन्, जति पनि गवाई हुन्छन्, जति पनि वचन यस भवनमा आज सुन्न पाइन्छ परमात्मा हजुरको हृदय भएर हजुरको एकदम पवित्र वचन मेरो हृदयसम्म, हजुरको जनहरूको हृदयसम्म पुर्याइसक्नुभयो परमात्मा पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। म मसीह येशूको नाममा यसै भवनको 404 गीतमा हजुरको स्वर्गदूत खडा गरेर हजुरका सन्तानहरूलाई जति पनि बाधा कष्ट लिएर आएका छन् भने पनि, पीडा लिएर आएका छन् भने पनि, समस्या लिएर आएका छन् भने पनि पिता यसै समयबाट सम्पूर्ण समस्या दूर गरेर पवित्र आत्मा बनाएर जति पनि यहाँको वचन अग्रज सर म्यामको मुखारबिन्दु भएर आएका वचन हृदयमा सजाउन, एकदम सजाउन सक्ने क्षमता हजुरले प्रकट गरेर यो वचन ठाउँ ठाउँमा देशका विभिन्न भागमा विभिन्न शाखामा दुःख र दलदलमा परेकाहरूलाई यही वचनले, यही आजको वचनले त्यहाँ लगेर रोकेर त्यहाँका दुःख कष्ट पीडामा परेका सम्पूर्णलाई उद्धार गर्ने शक्ति र सामर्थ्य हजुरले दिइसक्नुभयो परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जति पनि समस्यामा परेकालाई यो अझै यो राज्य नचिन्नेलाई पनि पिता हजुरले चिनाएर यो राज्यमा अझै ल्याउने होस् भन्दै पिता धन्यवाद गर्छु म मसीह येशूको नाममा। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। जति पनि हजुरको आज महिमा हुन्छ हजुरद्वारा हुनेछ पिता, कसैले पनि एकदम निराशपन, निरापन, कहिल्यै पनि कमजोरी आत्मा कमजोरी मन बोकेर जान नपरोस् परमात्मा। हजुरले खाली मन लिएर आएकालाई भरिपूर्ण आशिषको पहिरो वर्षाएर पठाइसक्नुभयो। धन्यवाद गर्छु पिता। आज हजुरको राज्यमा हजुरसँग साक्षात गरेर हजुरका वचन ठाउँ ठाउँमा छर्न सक्ने शक्ति र सामर्थ्य सम्पूर्ण अगुवा, सम्पूर्ण लिडरलाई बनाएर हजुरले पठाइसक्नुभयो भन्दै ईश्वरलाई आदर दिँदै धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मागु त के मागु पिता, माग्नुभन्दा बेसी हजुरको सन्तानलाई हजुरले आत्मा जाँचेर, हृदय जाँचेर हजुरले एकदम फलवन्त आशिष हृदयभरि दिइसक्नु भएको छ। आज तैपनि हजुरको एकमात्र गुरु, हजुरको जीवित पुत्र एकमात्र मसीह येशू एक भएर माग्दछु पिता, सबैले बोल्नुहोस् आमेन।
अब भजनको बोल रहेको छ ईश्वर मनाइमा। ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाममा।
जस्तो अवस्थामा भए नि ईश्वरको सदा सर्वदा भरिपूर्ण आशिष परिराखोस्। यी बुबालाई उच्च सम्मान गर्न चाहन्छु। यसमा नि ईश्वरलाई धन्यवाद। यीशु मसीहको नाममा मैले हिजोदेखि अस्तिदेखि नै पिता म हजुरको महिमामा गएर केन्द्रमा गएर गवाई भन्न पाएँ पिता भनेका थिएँ। त्यो इच्छा नि ईश्वर हजुरले पुरा गर्नुभयो। यसमा नि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाममा। र गवाई भन्नुपर्दा त माइक समाएर बोल्नु नै ठुलो गवाई हो पिता। यसमा नि धन्यवाद यीशु मसीहको नाममा। र ईश्वर चिन्नुभन्दा अगाडि हरेक रोगमा डुबेका थिएँ, शोकमा डुबेका थिएँ। दुष्ट शैतानले थाइरोइड निकालेको थियो, युरिक एसिड निकालेको थियो र डिप्रेसन निकालेको थियो भने जुन दिन ईश्वर चिने त्यही दिन भला चङ्गा र उच्च स्थानमा राख्नुभयो पिता। यसमा नि धन्यवाद यीशु मसीहको नाममा। मेरो गवाई बोल यति हो। र ईश्वर चिन्नुभन्दा अगाडि मान्छेको सहारामा हिँड्नु पर्थ्यो, उठे बस्न सक्दैन थिएँ, बसे उठ्न सक्दैन थिएँ। दुष्ट शैतानले त्यो हालतमा पुर्याएको थियो। र म जुन दिन माता तीर्थ शाखामा गएँ, हाम्रो सरस्वती म्याम हजुरले एकदम वचन वचनबाट उठाउनु भयो। म अग्लो ठाउँ कहाँ होला भनेर एकदम अग्लो ठाउँ कुर्सी खोजेर बस्थेँ भने आज म्याम हजुरको वचन वचनबाट उठाउनु भयो र म्याम हजुरले एकदम वचनबाट उठाउनु भयो। यो केही होइन, निरुत्साहित नहुनु, उत्साहित हुनु, ठिक हुन्छ भन्ने शब्दले नै आज ठिक बनाएर भला चङ्गा राख्नुभयो पिता। यसमा नि धन्यवाद यीशु मसीहको नाममा। र ईश्वरको वचनमा भनिएको छ नि, रायोको दाना जति मात्रै विश्वास गर मेरो सन्तान, तिम्रो पहाड जस्तो समस्या पनि म मैदान पार्छु भनेको वचन आज पुरा गर्नुभयो पिता। यसमा नि धन्यवाद यीशु मसीहको नाममा। र तिमीले कानले नसुनेको, आँखाले नदेखेको, तिम्रो मनमा कल्पनै नभएको अद्भुत काम गरेर देखाउँछु मेरो सन्तान भनेको वचन आज मेरो जीवनमा पुरा गरेर देखाउनु भयो पिता। यसमा नि धन्यवाद गर्छु यीशु मसीहको नाममा। आज ईश्वर चिनेर यति उत्साहित बनाउनु भएको छ होइन, र डरको आत्मा सम्पूर्ण हटाउनु भएको छ, ठुला ठुला गवाई दिनुभएको छ पिता। यसमा नि धन्यवाद यीशु मसीहको नाममा। र एकदम होइन, जति उत्साहित हुँदै गयो दुष्ट शैतानले त्यति निरुत्साहित बनाउन लाँदो रहेछ। र मेरो बुवा मम्मीलाई कार्तिकको 2 गते दुष्ट शैतानले एक्सिडेन्ट बनाएको थियो, हस्पिटलको बेडमा पुर्याएको थियो। मेरो बुवालाई त पटक पटक तेरो बाउ मरिसक्यो भनेर हस्पिटलले घोषणा गर्नुहुन्थ्यो। र म भन्थेँ, पिता हजुरमा मात्रै सम्भव छ, यो संसारिकको असिजान होइन, दिनुहुन्छ भने हजुरको असिजान दिनुहोस् पिता, लानुहुन्छ भने हजुरले लैजानुहोस् है भनेर म ईश्वरसँग एकदम माग्थेँ। र मेरो अगुवाले कहिल्यै पनि निरुत्साहित हुन दिनु भएन, राति भन्नु भएन, दिन भन्नु भएन, फोन गरेर उत्साहित गरेको गरे गर्नुभयो, उहाँ पनि गएको गए गर्नुभयो, एकदम उत्साहित बनाउनु भयो पिता। र म्याम हजुरको वचनले गर्दै म कुनै पनि निरुत्साहित होइन, उत्साहित भएको भई अहिले बुवालाई हिँड्ने योग्यको पनि बनाउनु भएको छ पिता। यसमा हजुरलाई अनगिन्ती धन्यवाद यीशु मसीहको नाममा। र मेरो बाबु पेटमा थियो त्यति बेला 6-7 महिनाको गर्भ थियो, म हस्पिटलमा गएर बस्थेँ र पनि कुनै पनि समस्या नआइकन उच्च स्तरमा राख्नुभयो पिता। यसमा नि धन्यवाद यीशु मसीहको नाममा। र ईश्वर चिन्नुभन्दा अगाडि त मलाई डक्टरले भन्नुहुन्थ्यो, तपाईँको अब सन्तान हुँदैन, सन्तानको सम्भवै छैन, यदि सन्तान भइहाल्यो भने नि डक्टरको सल्लाह अनुसार हस्पिटलमै बसेर पाउनुपर्छ र तपाईँहरूको पैसाले पनि पुग्दैन, एकजना श्रीमान कमाउनु हुनुहुँदो रहेछ, अब तपाईँको श्रीमानको जागिरले त केही पनि हुँदैन, हस्पिटलकै बेडमा बस्नुपर्छ भनेर दुष्ट शैतान बोलेको थियो होइन। र म ईश्वर चिने, हरेक रोगबाट हटाउनु भयो पिता, हजुरमा सम्भव छ भनेर मैले ईश्वरसँग माग्दै गएँ। नभन्दै मेरो गर्भमा बाबु हालिदिनु भयो र सकुशलै जन्म दिनुभयो पिता। यसमा धन्यवाद यीशु मसीहको नाममा। र मनुष्यमा असम्भव कुरा ईश्वरले सम्भव बनाइदिनु भयो, चिन्ह र चमत्कार देखाइदिनु भयो होइन। र म त ईश्वर चिनेकी छु, मेरो श्रीमानले त चिन्नु भएको छैन। म हस्पिटल जान्थेँ जान त, र दुष्ट शैतान बोल्यो, तपाईँको बाबुको एकदम किडनी सुन्निएको छ भन्यो। र मैले म्यामलाई भनेँ, र केही होइन अस्मिता, यो त केही होइन, नडराउनु, कस्ता कस्ता गवाई त तयारी हुन्छ, यो त केही होइन, गर्भमा रच्नेवाला ईश्वर हुनुहुन्छ भन्नुभयो। म पनि पिता यो त केही भएको छैन भने अर्कोचोटि भिडियो एक्सरे गर्दा त तपाईँको बाबुको ठिक छ भन्ने योग्यको पनि बनाउनु भयो पिता। यसमा धन्यवाद यीशु मसीहको नाममा। र डक्टरले भन्नुहुन्थ्यो कि हस्पिटलकै बेडमा बस्नुपर्छ भन्नुभएको थियो त म त कुनै दिन पनि हस्पिटल कुनै साथी नै नलिई म एक्लै जान्थेँ होइन, म एक्लै हस्पिटलमा जान्थेँ। र जन्मिने बेलामा पनि यति सजिलो यति सहज बनाइदिनु भयो पिता, म हस्पिटल जानु पनि परेन होइन। र मलाई बेलुका बेलुका लागेको थियो, अनि मेरो बुढोले भन्नुहुन्थ्यो जाउँ हस्पिटल जाउँ भन्नुहुन्थ्यो होइन, तपाईँ ड्युटी जानु म हस्पिटल जान्न भनेको थिएँ। 12-3 ड्युटी थियो होइन, उहाँ अफिस जानुभयो। यति मौका पाएँ कि म एक्लै घरमा बसेर आदर सम्मान छुट्याएर मजाले प्रार्थना गरेँ, पिता मेरो साथमा हजुर हुनुहुन्छ, जे हुन्छ त राम्रोकै लागि हुनुहुन्छ पिता, के गर्नुहुन्छ त हजुरले गर्नुहुन्छ है पिता भनेर मैले एकदम आदर सम्मान छुट्याएँ। जति दुःख त्यति अन्य भाषा प्रार्थना गरेँ होइन। त्यो दुखाइ त ईश्वरले छिनभरमा कहाँ फालिदिनु भयो ईश्वर, यसमा धन्यवाद। म त भुसुक्कै निदाइछु होइन। 3 बजी बुढो ड्युटी सकेर आउँदा बिउजेछु र अब हस्पिटल जाने होइन त भन्नुभयो।
जाने नजाने मलाई थाहा छैन, ईश्वरलाई नै थाहा भने कि त्यो बेला मैले ईश्वरले जे गर्नुहुन्छ गर्नुहुन्छ भने त तेरो ईश्वर ईश्वर भन्ने, खालि हस्पिटल जान नमान्ने, म 12 बजे ड्युटी नगरी आउँछु भन्दा पनि नमान्ने भन्नुभयो र जब त गाडी पनि आउनु बाबुलाई घरमै पैदा दिनुभयो पिता। यसमा नि धन्यवाद यीशु मसीहको नाममा। र कुनै पनि हस्पिटल नगई, कुनै पनि गाह्रो नभई होइन, 12 वर्षको अन्तरमा भन्नुहुन्थ्यो सबैले, कति ईश्वर नचिन्ने त अब अपरेसनै गर्नुपर्छ भन्नुहुन्थ्यो। पिता मैले हजुरलाई नचिन्दा त यो शरीरमा कुनै हतियार लगाएको छैन पिता, अहिले त हजुरलाई चिनेकी छु है भनेर ढुक्क भएर बसेको थिएँ। त्यही बिहान मात्रै के भन्नुभएको थियो भने एकजनाले तपाईँको त अपरेसनै गर्नुपर्छ होला है अस्मिता दिदी भन्नुभएको थियो। ईश्वर नचिन्दा त अपरेसन गरेन, अब किन अपरेसन गर्नु र, ईश्वरको सन्तान भएर नि त्यस्तो बोल्ने हो भनेको थिएँ। मैले पिता हजुरले चिन्ह र चमत्कार गरेर देखाउँछु भन्नुभएको छ, हजुरले देखाइसक्नु भयो भनेको थिएँ होइन। त्यहीँ बस्ने दिदी हुनुहुन्थ्यो, दिदीको बहिनीले भन्नुभएको नभन्दा उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो, उसकै छेउमा जन्म दिनुभयो पिता। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाममा। यति नर्मल बच्चा होइन, यति स्वस्थ बच्चा दिनुभयो। मेरो ठुलो बाबुलाई खालि हस्पिटल लानु पर्थ्यो, त्यो कुटी त कति बाँध्नु पर्थ्यो, कति बाँध्नु पर्थ्यो। अहिले सानो बाबुलाई मैले 12 दिनको दिन सरस्वती म्याम हजुरको काखमा लगेर छोडिदिएँ, आजसम्म एउटा ट्याब्लेट केही खुवाउनु परेको छैन पिता। यसमा नि धन्यवाद यीशु मसीहको नाममा। बाबु 4 महिना पुगेर 5 महिना लाग्नु भयो होइन, केन्द्रमा नजुटेको पनि 6-7 महिना भइसकेको थियो, जुट्न पाउँदा धेरै खुसी लाग्यो पिता। यसमा नि धन्यवाद यीशु मसीहको नाममा। र हामी त बिनाभन्दा पनि एकदम बिना आएको हाम्रो सर म्यामको वचन होइन, वचनले नै बचाएको छ अहिलेसम्म, गवाईले नै दबाई भएको छ, शिक्षाले नै सिकाउनु भएको छ, भजनले एकदम उत्साहित बनाउनु भएको छ पिता। यसमा नि धन्यवाद यीशु मसीहको नाममा। प्रार्थनामा पनि त्यस्तै ठुला ठुला गवाई दिनुभएको छ ईश्वरले। क्यान्सर जस्तो रोग नि निको बनाउनु भएको छ, HIV जस्तो रोग पनि निको बनाउनु भएको छ। छोप्ने काम्ने त कहाँ हो कहाँ ईश्वरले, त्यो त यीशु मसीहमा हटभन्दा चट बनाउनु भएको छ पिता। यसमा नि अनगिन्ती धन्यवाद यीशु मसीहको नाममा। र हाम्रो चारैजना अग्रजगाको लागि एकचोटि शिरभन्दा माथि लगेर ताली दिनु र फेरि पनि शिर झुकाएर हाम्रो चारैजना अग्रजगालाई शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। यसमा नि ईश्वरलाई धन्यवाद यीशु मसीहको नाममा। र मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई नि दबाई भइसक्यो भन्दै र केही घटी कमी भयो ईश्वरले क्षमा दिइसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाममा।
धन्यवाद गर्छु सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यसै गरी धन्यवाद गर्छु हामी सबैको अगुवा, यसै उद्धार शान्ति केन्द्रको प्रमुख उपप्रमुख सन्तोष म्याम हजुर, रवि सर हजुर, उहाँको समस्त परिवारलाई शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र शाखा शाखाबाट आउनुभएका अगुवा, सहअगुवा र लिडर सर म्यामज्यूलाई पनि म एकै मुठोमा शिर झुकाई उच्च सम्मान गर्न चाहन्छु। वाद्यवादनमा साथ दिनुहुने, क्यामेरा पर्सनमा हामीलाई ठाउँ ठाउँमा युट्युब च्यानलद्वारा उद्धार गर्नुहुने, पुर्याइदिनु हुने क्यामेरा पर्सन सर हजुरलाई पनि म एकै मुठोमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु र परमेश्वर पिताको योजना आज भजनमा चुन्नुभयो, यसमा ईश्वर पितालाई करोडको धन्यवाद गर्छु म येशूको नाममा। र भजनको बोल छ, धन्यवाद सर्वप्रथम ईश्वरलाई गर्दछु। सबैजना उत्साहित हुनुहोला, सबैजना खुसी हुनुहोला। स्याबास।
हजुर। र परमेश्वरको सत्य वचन सुने मैले मेरो मम्मीद्वारा, ग्रहण चङ्गाई पाएँ मैले मेरै आफ्नै आमा बुवाबाट, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष। र परमेश्वरको सुसमाचार सुने मेरो मम्मीद्वारा, तर मम्मीद्वारै मैले परमेश्वरको वचन उहाँले परमेश्वरले उहाँकै पेटमा सृष्टि गर्नुभयो, रचना गर्नुभयो, तर मैले परमेश्वर चिने उहाँकै मुखबाट। किन भन्दाखेरि परमेश्वरले यस्तो गरी उठाउनु भयो कि मेरो मम्मीको छोटो गवाईबाट म हजुरहरूलाई उत्साहित गर्न चाहन्छु। ईश्वर धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हिजोको दिनमा डाक्टरको मुख भएर 6.5 mm को किडनीमा पानी फोका थियो, त्यसमा पनि डाक्टरले हुँदैन, असम्भव छ भन्नुभएको थियो। अनि त्यहाँबाट बाहिर निस्केर जुन जुन चिज खराबी चिजलाई बाहिर निस्केर कौवालाई खाना दिएर आफू खानुहुन्थ्यो, त्यही चिजले कपाल उखालेर गुँड बनाउन लान्थ्यो। अनि पाइल्स भएर क्यान्सरको ट्याग लगाएको थियो। हरेक दुःख कष्ट सहेर मृत्युको मुखमा बस्नु भएको थियो मेरो मम्मी। परमेश्वरको सुसमाचार सुनाउनु मेरो दिदी लक्ष्मी दाहाल, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। उहाँ अहिले परमेश्वरको योजना, आज म योग्यको त थिइनँ, परमेश्वरले चुन्नु भएर गवाईमा उठाउनु भयो। तिमीलाई दिएको गवाई घोषणा गर, मेरो सन्तान तिमीलाई म निरुत्साहित बनाउन, झन् उत्साहित बनाउँछु भनेर आज म मात्र जान्छु भनेर सोचेको थिएँ, तर मेरो मम्मी आएपछि मात्र म यो गवाई भनेर सत प्रमाण साथ भन्छु भनेर बोलेको पुरा आज ईश्वरले पुरा गरिदिनु भयो। मेरो मम्मीलाई सम्पूर्णलाई उठेर नमस्कार गर्नुहोला। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वरको काम त हामी गवाई दिइसकेपछि मात्र देख्छौँ, उहाँको काम अदृश्य छ, तर देखाएर दृश्यमा देखाइदिनुहुन्छ। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मैले त ख्याल ख्यालमा मम्मीको लागि परमेश्वर चिनेको थिएँ, अनि म गहिरिँदै गएँ, गहिरिँदै गएँ। अहिले म जति भयो दुम्बारा शाखामा खोलेको त्यति हो म परमेश्वरमा गहिरिन पाएको। अरू बेला त लैलैमा जान्थेँ, राम्रो लाउनु पर्थ्यो, अनि भजनमा नाच्नु पर्थ्यो, हुन्थ्यो भन्थ्यो, कुदेको कुदेको गर्थ्यो, कहिले पनि केही हुन पाएको थिइनँ। जब सत आमा बाउको पासमा आएपछि आज परमेश्वरले यति ठुलो काम गर्नुभएको छ कि ईश्वर धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वरले त यति धेरै गवाई, यति धेरै आशिष, आमाबाट टुरो हुनबाट बचाउनु भयो, बाउबाट टुरो हुनबाट बचाउनु भयो, सबै सन्तानमा बेमेल थियो, मेलमा ल्याइदिनु भयो, सबै परिवार खोज्न लागेको थियो, आज सबै परिवार लान त ईश्वरको पासमा लानुभयो। हुनेलाई त परमेश्वरले सुरक्षा साथ राख्नुभयो। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र त्यसै गरी त्यति गरिसकेर के बोल्थ्यो भने एकदम खाएर आएर, ए तिमीहरू दुईजना बुढाबुढी त भाग्यौ भने भाग्यौ, नभए त भोलिपल्ट कामको सिद्ध्यापछि त मार्ने योजना छ भनेर अघिल्लो दिन एकदम त्यो परमेश्वर आएर मलाई स्वर्गदूत आएर बोल्नुभएको होला है पिता। 12 दिनको काम सिद्ध्याएपछि जाम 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 बनायो। यो घर केही होइन, हाम्रो जिउ छ भने सबै छ, छैन त छैन, परमेश्वर हुनुहुन्छ आत्मामा जाम भनेर हामी पालक झापा आइसकेपछि मात्र गाउँको मान्छेले थाहा पाउने योग्य पनि परमेश्वरले बनाउनु भयो। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र घर यहाँ आइसकेपछि फेरि के गर्यो त, अब तँलाई त काम गर्न सकिनँ भनेर सर चुनावको बेलामा सर हजुरलाई के गरिदियो, उहाँ सबैजना बस्नुभएको छ, सर हजुर चाहिँ म पनि आउँदिनँ है, सबै यहीँ बस्नु भन्नुभएको छ, म त घर आउँदिनँ भन्नुभयो। होइन आउनु, अनि एक मैले फोन काटेँ, एकछिनपछि त आउनु भन्नुपर्छ भनेर मलाई पिताले आज्ञा गराउनु भयो। अनि आउनु है घरमा, मलाई त डर लाग्छ भने मैले, ल ल म आउँछु भने दुईजना साथी आउनुभयो, घरमा आउनुभयो। घरमा आइसकिसकेपछि पछाडि जानुभयो, गइसकेपछि ती जति पनि बस्ने मान्छेको सबको सेलरी 7,000, 8,000, 20,000 कति दिने सर्भिस चार्ज सबै काट्यो। सरको चाहिँ ईश्वरको योजना, परमेश्वरको सन्तान हुनुहुन्छ, उहाँको 1 रुपियाँ पनि काटिएन। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वरले भन्नुभएको छ तिमी दिनभन्दा पनि लिन आएको, आज लिएर राखेको झोलाभरि राखेको वचनले मेरो जीवनमा काम गर्नुभयो भने हजुरहरूको जीवनमा पनि काम गर्नुहुनेछ। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वरको इच्छा अनुसार परमेश्वरले यति नै बोल्ने चाह गर्नुभयो र आज कार्यक्रम चलाउने म्याम हजुरलाई पनि शिर झुकाई नमस्कार गर्छु। पिताको एकदम परिपूर्ण आशिष र परमेश्वरले दिनुभएको एक जिउँदा क्रियाशील गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूलाई परमेश्वरले दिनुभएको जीवित क्रियाशील वचनले पनि मेरो घर परिवार छर छिमेकी सम्पूर्णलाई सद्बुद्धि सद्मार्ग दिएर परमेश्वरको यी गवाईले दबाई भइसक्यो भन्दै हजुर माझबाट बिदा हुन चाहन्छु। परमेश्वर पिताको।
ठाउँ ठाउँबाट उपस्थित हुनुभएका जति पनि नजिकको टाढाको दूरीलाई नजिक बनाउँदै आफआफ्नो स्थानबाट परमेश्वरको कार्य गर्नुहुने सम्पूर्ण शाखा अग्रज सर हजुर म्याम हजुरमा पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यस केन्द्रमा रहनुहुने केन्द्रीय लिडर सर हजुर म्याम हजुरमा पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी शाखा शाखाबाट उपस्थित हुनुहुने सम्पूर्ण लिडर सर हजुर म्याम हजुरमा पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी क्यामेरा पर्सन सर हजुर, वाद्यवादन सर हजुरहरू सम्पूर्णमा एकमुष्टमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। हिजोको समय हामी सम्पूर्ण नै दुःख कष्ट पीडाको बावजुद नै यस स्थानमा उपस्थित भएका हौँ। म पनि त्यही मध्येको एक हुँ। मेरो पनि आफ्नै समस्याहरू थियो। म ग्यास्ट्रिकको पीडित थिएँ। पहिलो कुरा त ग्यास्ट्रिकले एकदमै सताएको थियो, एकदमै सताएको थियो। मेरो पेट अलिकति पनि खाली हुनुहुन्थेन र त्यो समयमा ग्यास्ट्रिकले मेरो पेट दुख्ने कहिले पनि हराउँथेन। म औषधि खाँदाखेरिसम्म नहुने अवस्थाहरू थियो र त्यो समयमा मैले चाहिँ खाजा बोकेर हिँड्नुपर्ने, अर्थात् छिनछिनमै खाजा खानुपर्ने, 2 घन्टा खाना खाएको 2 घन्टा पुगेपछि मेरो पेट दुख्न सुरु हुन्थ्यो। पेट अलिकति पनि खाली हुन हुन्थेन पेट दुखेर। जब म परमेश्वरको सन्तान भएँ, परमेश्वरमा विश्वास गरेँ, परमेश्वरमा आत्मा दिएँ, परमेश्वरमा लाई जब आत्मामा राखेँ, येशू प्रभुलाई शिरमा राखेदेखिको परमेश्वरले मलाई त्यस ग्यास्ट्रिकको समस्यालाई येशूको नाममा हटाएर भलाचङ्गा बनाउनु भएको छ। अहिलेसम्म त्यो ग्यास्ट्रिक के हो भनेर पनि थाहा नहुने बनाउनु भएको छ। यसमा पनि परमात्मा परमेश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। र यस्ता यस्ता गवाईहरू त कति छन् कति छन्, परमेश्वरले एकदमै धेरै गवाई दिनुभएको छ। परमेश्वरमा विश्वास गर्दा आत्मा दिँदाखेरि असम्भव कुरालाई पनि सम्भव गराउनु भएको छ। र यसमा पनि परमात्मालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। र मैले त्यसै क्रममा परमेश्वरको महिमा गरिराखेकै क्रममा मैले चाहिँ लाइसेन्सको लागि प्रोसेस गरेको थिएँ। जुन समयमा मैले जम्मा 10 दिन 12 दिन मात्र गाडी चलाएर सिकेको थिएँ ट्रायल सेन्टरमा। जम्मा 12 दिन गाडी सिकेर म ट्रायलको लागि गएँ। ट्रायलको लागि गएको समयमा म चाहिँ लगभग 100-150 जनाको लाइनमा बसिराखेको थिएँ ट्रायलको लागि। त्यो समयमा सबजना हुनुहुन्थ्यो, कोही मैले 1-1.5 वर्ष चलाइसकेँ भनेको मान्छे अस्ति फेल भएँ, अहिले योचोटि चाहिँ पास गरेर आउँछु भन्ने हुनुहुन्थ्यो। धेरै हुनुहुन्थ्यो, 1 वर्ष 1.5 वर्ष चलाएको छु मैले भन्ने मान्छे हुनुहुन्थ्यो। म त जम्मा गाडी छुएको भनेकै मैले जम्मा ड्राइभिङ सेन्टरमा त्यो पनि आधी आधी घन्टा 10-12 दिन मात्र छोएको थिएँ। र मलाई चाहिँ कुनै पनि आशै मरिसकेको थियो, अब मैले गर्न सक्दिनँ, किनभने 1-1.5 वर्षसम्म चलाएर हिँड्ने मान्छेले सम्म फेल भएर आउनु हुँदो रहेछ भनेदेखि म त झन् कहाँ सक्छु र भनेर म चाहिँ नसक्ने, म सक्दिनँ भनेर चाहिँ साइड लगाएर बसेको थिएँ। फेरि मैले पैसा तिरेको छु, एकचोटि त जान्छु नि त भनेर म जब गाडीमा गएँ, ट्रायल सेन्टरको गाडीमा गएर बसेँ। धेरै अगाडिको कुरा हो यो हुन चाहिँ है। र जब म गाडीमा गएर बसेँ, अन्य भाषा सुरु गरेँ मैले, गाडीमा बसेँ, सिट बेल्ट लगाएँ, सबै कुरा गरेर म जब अन्य भाषा सुरु गरेर गाडी स्टार्ट गरेर हिँडेँ, मेरो कतिखेर टायर पास भयो भन्ने कुरा पनि थाहा भएन मलाई। जम्मा मैले 12 दिन मात्र गाडी छुएको छु, त्यो पनि दिनको आधी घन्टा मात्र ड्राइभिङ सेन्टरमा गएर। र परमेश्वरमा असम्भव भन्ने कुरा केही पनि छैन, होइन? अहिले भर्खर पनि सुन्यौँ हामीले, कति ठुल्ठुला गवाईहरू सुन्यौँ। परमेश्वरमा असम्भव भन्ने कुरा केही पनि छैन। र परमेश्वरले मलाई त्यतिखेर यति सजिलो र सहज हिसाबले मलाई लाइसेन्स निकाल्न सक्ने योग्यको बनाउनु भयो। यसमा पनि परमात्मा परमेश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। र त्यस्तै गरी गवाईहरू त अनगिन्ती छन् परमेश्वरले दिनुभएको। परमेश्वरमा विश्वास गरेर आत्मा दिएर परमेश्वरको काममा तल्लीन भएर लाग्ने समयमा परमेश्वरले हरेक गवाईहरू दिनुभएको छ। जीवनका हरेक उतार चढावहरूलाई पनि सहज बनाउनु भएको छ। समस्या नआउने त होइन, परमेश्वरमा आयो भन्दैमा समस्या नै नआउने, म केही नै नहुने भन्ने त होइन, हामी अजम्बरी नै भन्ने पनि होइन। परमेश्वरले हाम्रो निमित्त यस संसारमा समय छुट्याएर पठाउनु भएको छ।
यस संसारमा मेरो काम गर है मेरो सन्तान भनेर पठाउनु भएको छ। त्यस समयमा परमेश्वरको कार्य गर्दै जाने समयमा हरेक बाधा अर्चनाहरू नआउने पनि होइन, तर त्यस बाधा अर्चनालाई परमेश्वरमा विश्वास गरे, आत्मा दिए, परमेश्वरलाई हाम्रो समस्या सुम्प्यौँ भनेदेखि परमेश्वरले छिनभरमा, परमेश्वरले भन्नुभएको छ नि, मलाई आत्माबाट विश्वास गर, रायाको दाना जति मात्र विश्वास गर, तिमीहरूको निमित्त तिमीहरूले यस पहाडलाई हटिजा भने पनि हट्नेछ भनेर परमेश्वरले हामीलाई वचनमा दिनुभएको छ। साँच्ची नै हामीले जीवनमा यस्ता यस्ता वचनहरूलाई प्र्याक्टिकल गरेर आएका छौँ। हामी सम्पूर्ण अहिले अगुवा र लिडर मात्र छौँ। त्यसैले सम्पूर्ण समस्यालाई हामीले जितेर आएका छौँ र समस्या नआउने त होइन, समस्याहरू आउँछ बिचमा, होइन। समस्या भनेको हाम्रो जीवनको मलजल जत्तिकै हो, किनभने जब समस्या आउँछ, जति समस्या आउँछ त्यति नै हामी परमेश्वरमा गहिरिने मौका पाउँछौँ। जस्तै एउटा रुखमा एक वर्ष पुगिसकेपछि पुरानो पात झरेर नयाँ पालुवा पलाउँछ। जुन पुरानो पात झर्छ त्यो पुरानो पात रुखको फेदमै जम्मा भएर त्यो त्यहीँ कुहुन्छ र त्यसपछि त्यो नै मल हुन्छ। त्यो रुखको जीवनको प्रोसेस हो, होइन। उसले त्यही पातबाट खाना बनाएर खान्छ र त्यही पात नै उसको मल हुन्छ पछि झरेपछि, र नयाँ पालुवा आउँछ र नयाँ पालुवा फेरि पुरानो हुँदै जान्छ। त्यस्तै हाम्रो जीवनमा पनि समस्या आउँछ, समस्या नआउने होइन, समस्या आउँछ। त्यस समस्यालाई चिर्ने शक्ति परमेश्वरले दिनुभएको छ। परमेश्वरमा आत्मा विश्वास गर्यो भने, आत्मा दिन सक्यो भने, परमेश्वरमा दृढ रहन सक्यो भनेदेखि परमेश्वरले हामीलाई अझ बलियो, अझ मजबुत बनाएर अगाडि बढाउनु हुनेछ भन्दै परमेश्वरले दिनुभएका यस वचन र परमेश्वरले दिनुभएका यत्र ठुल्ठुला गवाईहरू आज म यति नै भन्न चाहनुभयो, मेरो मुखद्वारा परमेश्वरले यति नै भन्न चाहनुभयो भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। ईश्वर पितालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा।
ईश्वर चिने हाम्रो मेरो घर परिवारको कारणले होइन, ईश्वर चिन्नु नै सबैभन्दा ठुलो गवाही हो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। हिजो ईश्वर नचिन्दा यति दुःख थियो, यति कष्ट थियो, यति पीडा थियो, शरीर एक थियो, अनगिन्ती समस्या, रोग, बाधा अर्जन जति पनि थियो। त परमेश्वर पितालाई पायौँ र परमेश्वरलाई चिन्यौँ। जुन दिन रोमी 10को 9 अङ्गीकार गऱ्यौँ त्यो दिनबाट जति पनि शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म जति पनि समस्या बनेर बसेको, चिन्ता बनेर बसेको, जति पनि नराम्रो सोच, नराम्रो विचार बनेर बसेको परमेश्वर पिताले येशूको नाउँमा हटाइदिनु भयो। आज परमेश्वर पिताले एकदमै भला र चङ्गा बनाउनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वर चिने सुरुमा त हाम्रो म्याम हजुरको कारणले जति पनि संसारिकले फ्याँकिएको अवस्था होइन, हिजोको दिन नारी नै छैन, मन्त्र सकियो भनेर फ्याँकेको अवस्था, रूपलाई पनि कुरूप बनाएको अवस्था, जति पनि डाक्टरले जब हस्पिटलबाट चाहिँ एकदमै क्यान्सरको ट्याग लगाइदिएको अवस्था, त्यो अवस्थामा एकदमै दलदलमा थिए, रोग समस्यामा थिए भने परमात्मा परमेश्वरलाई चिने, परमेश्वरलाई चिनिसकेपछि सारा समस्या परमेश्वरले हटाइदिनु भयो। त आज परमात्मा परमेश्वरले सबैलाई परमेश्वरले एकदमै आनन्द र खुसी दिनुभयो होइन। जति पनि छोरामा समस्या, छोरीमा समस्या, सबैमा हिजोको दिन त समस्यै समस्यामा थियो नि त। हिजोको दिन त ऋणका भारी, जति पनि बोझका भारी होइन, सबै भारीहरू मात्र बोकेर हिँडेका थियौँ भने आज हलुको भारी परमेश्वरले दिनुभएको जुवा होइन। जसरी आज वचन परमेश्वरले दिनुभएका गवाही बोकेर हिँड्न पाउँदा यति खुसी लाग्छ, यति गर्व लाग्छ, यति आनन्द लाग्छ। आज परमात्मा परमेश्वरले त्यो कान्त शाखामा हामीलाई मात्र उद्धार गर्नु भएन, हामी जस्ता रोगमा बसेका, हामी जस्ता पीडामा बसेका त्यो ठाउँमा पनि परमेश्वर पिताले अनगिन्ती समस्यामा परेकाहरूलाई परमेश्वर पिताले आज एकदमै हटाएर आज परमेश्वरले सबैलाई भला र चङ्गा आनन्द बनाउनु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा कान्त शाखामा पनि अनगिन्ती समस्यामा परेकाहरू आउनुभएको छ होइन। जसरी ब्लड क्यान्सर जस्ता घातक रोगलाई पनि परमेश्वरले हटाएर आज परमेश्वरले नयाँ जीवन दिनुभएको छ। काम्ने सोप्ने कति जति पनि समस्यामा परेर आउनुहुन्छ सबैलाई परमेश्वरले समाधान गरेरै देखाउनुहुन्छ होइन दाजु।
देखाउनु भएन त, देखाउनु भएको छ नि। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा ईश्वर चिन्नु नै सबैभन्दा ठुलो गवाही रहेछ। हिजो नचिन्दा कति दुःख थियो, कति पीडा थियो। म पनि एकदमै कुलतमा थिएँ, म पनि एकदमै समस्यामा थिएँ भने आज म्याम हजुरलाई मात्र दिनु भएन। आज समस्या त हिजोको दिनमा सबैलाई थियो भने आज सबैलाई परमेश्वरले हटाएर हिजो जस्तो कुलत जस्तो घातकलाई नै परमेश्वर पिताले आज त्यसलाई पनि हटाएर आज परमेश्वरको महिमा गर्ने, परमेश्वरको वचन खोजी गर्ने हिँडेर योग्य परमेश्वर पिताले बनाउनु भएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। उन्नति र प्रगति त परमेश्वरले कति गर्नुभएको छ, गर्नुभएको छ, तर दुष्ट शैतानले देख्न सक्दैनन्। तर पनि परमेश्वर पिताको लागि, परमेश्वर पिताको लागि अगाडि त्यो दुष्ट शैतान केही होइन, येशूको नाउँमा हट भन्दा आज परमेश्वरले चट बनाइदिनु भएको छ होइन। यसलाई पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। जसरी भजनमा पनि भन्नुभएको छ नि, भलाकारी परमात्मा चिनियो ताते ताते गरेर हिँडियो उदार शान्तिमा, स्वस्थ शरीर स्वच्छ मन पनि आएको होइन कसैले कर गरी उदार शान्तिमा, ईश्वर पायो जगतै छलमल, गर्नुहोस् पिता रोगीको मल जल, ईश्वर पायो जगतै छलमल, गर्नुहोस् पिता रोगीको मल जल। होइन त हजुर, ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा यो भजन हाम्रो रेकर्डिङ भइसकेको छ। अब हाम्रो छिट्टै नै भजन हाम्रो आउँदैछन्। यसमा पनि पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। जस्तो आज भजनमा भन्नुभएको यति भलाकारी परमेश्वर हामीले चिन्न पाएका छौँ होइन। हामीलाई आज परमेश्वर पिताले यस ठाउँमा चुनेर ल्याउनु भएको, हामीले चिनेर होइन कि परमेश्वरले हामीलाई चुनेर ल्याउनु भयो। जसरी आज परमेश्वर पिताले भन्नुभएको छ नि वचनमा, ए थाकेका र बोझले दबिएका हौ, म कहाँ हौ, म तिमीहरूलाई उद्धार गर्छु भन्नुभएको थियो। आज परमेश्वर पिताले आज हामीलाई उद्धार गर्नुभएको छ। आज परमेश्वर पिताले हामीलाई हिजोको दिन दलदलमा थियो भने आज हाम्रो परमेश्वर पिताले हामीलाई उच्चमा राख्नुभएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। आज हामी सोमबारको दिनमा होइन, हामी लिनको लागि भन्दा पनि हामी आज वचन लिनको लागि आएका छौँ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै आज परमात्मा परमेश्वर आज यति नै बोल्ने चाहत गर्नुभयो। पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा।
धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसै गरी यसै केन्द्रमा रहनुहुने लिडर सर म्यामज्यूहरू, वाद्य बाजनमा रहनुभएका सरज्यूहरू, क्यामेरामा रहनुभएका सर म्यामज्यूहरू, जति पनि हरेक दुखी पीडितको मलम र पट्टी लगाएर लामो दूरीलाई नजिक बनाएर हरेक ठाउँमा, गाउँमा, सहर बस्ती बस्तीमा परमेश्वरको महिमा लगेर चलाउनुहुने शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, शाखा लिडरजनहरू, केन्द्रीय लिडरजनहरू सम्पूर्णप्रति म एकमुष्टमा नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी भोटेचौरमा पनि परमात्मा परमेश्वरको महिमामा सदा सर्वदा अगाडि बढिराख्नुहुने लिडर सर म्यामज्यूहरू, परमेश्वरका आत्माबाट जन्मिनुभएका परमेश्वरका सन्तानहरू सम्पूर्णप्रति एकमुष्टमा नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। ईश्वर चिने मेरो आफ्नै कारणले मलाई शुभ समाचार दिनुभयो। बिन्द म्याम हजुरले मलाई ग्राम चङ्गाई गराउनुभयो। कपन हाइटको लिडर म्याम हजुरहरूले उहाँहरू तिनैजनालाई ईश्वरको परिपूर्ण आशीर्वाद र म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। जानेको त केही पनि छैन होला पिता, जान्नेवाला त हजुर हुनुहुन्छ। हजुरले गवाई वचनमा चुन्नुभयो, यो पनि हजुरको योजना होला परमात्मा। तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमेश्वरका महिमा सञ्चालन गर्नुहुने सञ्चालिका म्याम हजुरमा पनि म शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा ईश्वर नचिन्दा धेरै समस्यामा थियो, कष्टमा थियो, हरेक क्षोभ थियो, हरेक समस्या थियो, हरेक घर नफापेको भनेर घर छोडेर हिँड्ने अवस्था थियो। आज परमात्माले चुन्नुभयो, त्यो घरलाई पनि स्वर्ग बनाउनु भयो परमेश्वर। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा परमात्मा परमेश्वर महान काम गर्नुहुने, नदेखेको पीडाहरू परमेश्वरले देखेर उपचार गर्नेवाला परमेश्वरको लागि जोरदारले तालीले सम्मान गर्नुहोला। परमात्मालाई अनगिन्तीको धन्यवाद गर्छु परमेश्वर येशू मसीहको नाउँमा।
पनि परमात्मा परमेश्वरले ठुला ठुला गवाई दिनुभएको छ। नदेखेको आफ्नो पीडाहरू लुगाएर बसेको अवस्था परमात्माले देख्नुभयो। महिमामा त जुट्नु भएको थियो, हरेक पल जुट्नु भएको, तर जुट्दा पनि समस्यै नहटेको अवस्था थियो। जुन हाम्रो लिडर म्याम हजुरको पिसाब फेर्ने बेलामा एकदम चिलाउने त्यस्तो व्यथाहरू थियो अरे। जतिखेर पनि यो बिहे गरेको भन्दा पनि अगाडिदेखिको लगभग 20-30 वर्षको रोगलाई पनि परमात्माले देख्नुभयो। पहिला पहिला झाँक्री लाउनुहुन्थ्यो अरे, झाँक्री लाउँदा पनि लाज लागेर कसरी भन्नु भनेर त्यो पीडाहरू आफैमा एकदम गुन्जिएर राखेको अवस्थाको पीडा आज परमेश्वरले वचनमा जुट्दा जुट्दै, गवाईमा जुट्दा जुट्दै, महिमा आउँदा आउँदै परमात्माले फ्याँकिदिनु भयो, छ्यापराको रूपमा फ्याँकिदिनु भयो भन्नुभयो। परमात्मा तपाईँलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा परमात्माले बुझेर आशीर्वाद दिनुभयो, आत्माको कुरा बुझ्नुभयो, मेरो सन्तानलाई कहाँनिर के भइरहेको छ आत्माको पीडाहरू बुझेर परमेश्वरले आशीर्वाद दिनुभयो र सपनाद्वारा छ्यापराको रूपद्वारा निकालेर फ्याँकिदिनु भयो। परमेश्वर तपाईँलाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाउँमा परमात्मा तपाईँ महान हुनुहुन्छ। एकजना म्याम हजुरको चाहिँ एकदम लगभग 7-8 वर्ष नै भइसकेको, बसेर दिशा गर्नु नसक्ने अवस्था, बसेर दिशा गर्नु नसक्ने, उठेरै दिशा गर्नुपर्ने, घुँडाले गर्दा त्यो बस्नै नमिल्ने अवस्था परमात्मा परमेश्वरले महिमामा त जुट्नुहुन्थ्यो, सधैँभरि जुट्नुहुन्थ्यो, पहिल्यैदेखि जुट्नुहुन्थ्यो, तर परमात्मा परमेश्वरको इच्छा अनुसार परमात्माले फेरि पनि त्यहीँ महिमा खोल्यो। त्यहीँ महिमा खोल्दा खोल्दै परमात्माको महिमामा सदा सर्वदा जुट्दै गर्नुभयो, जुट्दै गर्नुभयो। 7-8 वर्ष भइसकेको दिशा बसेर दिशा गर्नु नसकेको मान्छेलाई पनि बसेर दिशा गर्न सक्ने शक्ति ईश्वरले दिनुभयो। पिता तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जति पनि छोप्ने काम्नेलाई पनि परमात्माले निको पार्नु भएको छ, सबै हटाउनु भएको छ। परमेश्वरले ठुलो ठुलो काम गर्नुभएको छ, होइन त हजुर? परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। तर गाउँमा महिमा हुन्छ, तर कोही उद्धार पाइसकेपछि आउनुहुन्न, कोही आउनुहुन्छ, कोहीले बिर्सिनुहुन्छ, त्यस्तै हुन्छ। हरेक चर्चहरू धेरै छन्, तर मैले त हामीले मानेको त गुरु हो, तिमीहरूले मानेको त हामीभन्दा पछिको चाहिँ मानेको हो भनेर एकदमै निरुत्साहित भइरहेछ होइन। कुनै दिन हाम्रो सर म्याम हजुरहरू जानु भएर उत्साहित गर्नुहोला भन्ने ठुलो आशा छ पिता। धन्यवाद गर्छु परमेश्वर। यो पनि हजुरको इच्छा हुन्छ, हजुरको चाल हुन्छ। कति निर्दोष आत्माहरूलाई भड्काउनको लागि हरेक माता पिता त मान्छ, माता नभइकन कसरी बच्चा हुन्छ भनेर पनि त्यस्तो प्रश्नहरू पनि आइरहेको छ। परमात्मा तपाईँलाई हो पिता भनेर परमेश्वरको महिमामा अगाडि बढिराखेको छ पिता। तपाईँलाई अनगिन्तीको धन्यवाद गर्छु परमेश्वर येशू मसीहको नाउँमा। नबुझेकाहरूले त अब हो नि भनेर मन गिर्न पनि सक्ने होला। त्यसै कारणले आउने र जानेको भिड त धेरै छन् पिता, तपाईँले चुन्नुहुन्छ। तपाईँले हाम्रो म्याम हजुरले भन्नुभएको छ, चामल पनि केलाउँदा साग्ला साग्ला एकदम चामल केलाउँदाखेरि पनि निफान्दाखेरि कोही भुस उठेर जान्छ, कोही कनिका हुन्छ, कोही बिहा हुन्छ, राम्रो राम्रो चामल चाहिँ खाने योग्य हुन्छ भन्नुभएको थियो। त्यस्तै हो नि परमेश्वर, तपाईँको वचन पुरा भइसकेको छ। परमात्मा तपाईँको हुने योग्य छैन होला, त्यसैले तर्केको होला परमात्मा भनेर यही परमात्मासँग मागेकी छु पिता। हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु परमेश्वर पिता येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर हरेक समस्यामा पनि परमात्माले समाधान गर्नुभएको छ। परमात्मा तपाईँलाई धन्यवाद गर्छु। मेरो सर हजुर चाहिँ जुट्नुहुन्न, किनकि जुट्नुहुन्न, उहाँ चाहिँ एकदमै निरुत्साहित, उत्साहित त हुन्छ, म उत्साहित हुन्छ नि, म त उत्साहित हुन्छु, मलाई धेरै खुसी लाग्छ भन्नुहुन्छ, तर महिमामा चाहिँ जुट्नुहुन्न, शाखामा पनि जुट्नुहुन्न होइन। ईश्वरलाई धन्यवाद। अनि तपाईँ शाखामा पनि जुट्नुहुन्न, तपाईँ किन प्रमुखमा उठ्नु भएको छ? तपाईँ त्यस्तो प्रमुखमा उठ्नु भएर पनि यसरी किन मन गिराउनु भयो, किन यसरी पछाडि हट्नुहुन्छ भन्दाखेरि म त हो नि पार्वती आमाले बस्नु भनेको, म त बस्नु भनेको कसरी बस्नुभयो भन्नुभयो, थाहा भएन भन्नुभयो, त्यो अन्जानमा परेको रहेछ होइन। पिता धन्यवाद गर्छु। केमा उठ्नु भन्नुभयो थाहा नै भएन भन्नुभयो। पिताले कुनै दिन जुट्नुहुन्छ होला भन्ने मलाई आशा राखेकी छु। पिता तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। लिडर शिक्षामा पनि पालो पालो गरेर हिँड्नुपर्छ, एकदमै पछाडि हट्नु भएको छ। यो पनि ईश्वरको योजना कुनै दिन जुट्नुहुन्छ होला। परमात्मालाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा तपाईँ महान हुनुहुन्छ, तपाईँको इच्छा जे छ त्यही पुरा भइसकेको परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहका नाउँमा परमात्मा परमेश्वरले मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्ने चाह गर्नुभयो पिता, तपाईँलाई धन्यवाद गर्छु। येशू मसीहका नाउँमा यो परमात्मा परमेश्वरले दिनुभएका गवाई शिक्षाहरूले हजुरहरूको घरमा परिवारमा अनन्त सुख शान्ति परमेश्वरले परिपूर्ण आशीर्वाद दिइसक्नुभयो भन्दै हजुरहरूको माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूका।
हेलो
ईश्वरको उद्धार।
हेलो हेलो। महिमा आयौँ, उद्धार पायौँ, सबै जाने। पक्कै पनि शब्द एकदमै उत्कृष्ट छन्। भजनमा हामीले नचाउनको लागि परमेश्वर स्वयं खडा भइरहनु भएको छ। साथ दिनुहोला।